पुरानो शक्तिलाई कमजोर आकलन गर्नुपर्छ, गर्नुहुन्छ, पुरानो राजनीतिक आकलन गर्नुपर्छ भन्ने कुरा मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने हिजो नेकपा एमालेको महाधिवेशन भयो, सकियो, त्यहाँबाट केपी ओली नै निर्वाचित भएर आउनुभयो, त्यो उनीहरूको आन्तरिक विषय भयो। तर यहाँ प्रश्न के हो भने केपी ओली उहाँ नेकपा एमालेको अध्यक्ष भएर यो तेस्रो कार्यकालमा प्रवेश गर्दै गर्दाखेरि उहाँले पार्टीमा चाहिँ के गर्दै आउनुभएको थियो भने आफ्ना अनुकूलका पात्रलाई हटाउँदै आउनुभएको थियो। त्यहाँ मौका पनि थिएन, त्यहाँ आन्तरिक लोकतन्त्र थिएन। त्यो आन्तरिक लोकतन्त्रलाई समाप्त पार्दै आफ्नो तानाशाह प्रकृतिको व्यवहार गर्दै आएको पार्टीमा पनि उहाँले सर्वसम्मत हुन नसक्नु भनेको के हो भन्दाखेरि पार्टीभित्र पनि एकता रहेनछ नि त। त्यसो हुँदाखेरि के बुझ्यो भने उहाँहरू बिचमा पनि नेकपा एमाले वा नेपाली काङ्ग्रेस बिचमा पनि हिजो 138 जनाको प्रतिनिधि सभामा दस्तखत गरेर पूर्व सभासदले बुझाउँदै गर्दाखेरि सबै काङ्ग्रेसले बुझाउनु भएन, सभासदहरूले पनि के बुझ्यौँ भने त्यहाँ पनि के रहेछ भन्दाखेरि सुशासनको पाटो एउटा रहेछ, निरन्तरताको एउटा पाटो रहेछ भन्ने बुझ्यौँ हामीले। त्यसो हुँदाखेरि पुराना शक्तिहरूको शक्तिलाई आकलन गर्न वा त्यसलाई अवमूल्यन गर्नुपर्छ भन्ने मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने पुराना शक्तिमा भएका कोही पनि व्यक्तिहरू यदि यस्ता तरिकाले आउँदै गरे भने जनता, त्यहाँ पुरानो शक्तिमा भएका जनताहरू जो छन् उनीहरू नागरिकहरू पनि यो देशको सुशासनका लागि त कठोर जिम्मेवार भएर अघि बढ्छन् होला भन्ने मलाई लाग्छ।